आदरणीय जनसमुदायहरू, तपाईँहरू सुरक्षित स्थानतर्फ प्रस्थान गरिदिनुहोस्। अहिले कर्फ्यूको समय छ, सुरक्षित स्थानतर्फ प्रस्थान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू अहिले कर्फ्यूको समय छ, कोही पनि यहाँ हुलजम्मा भएर नबसिदिनु होला। धन्यवाद। आदरणीय जनसमुदायहरू, तपाईँहरूलाई मैले भनेको कुरा सुनिदिनुहोस्। तपाईँहरू यहाँ हुलजम्मा नभइदिनुहोस्। आदरणीय जनसमुदायहरू, तपाईँहरू चाँडोभन्दा चाँडो यो स्थान छोडिदिनको लागि हार्दिक अनुरोध गर्दछु। चाँडोभन्दा चाँडो यो स्थान छोडिदिनुहोस्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, चाँडोभन्दा चाँडो तपाईँहरूले यो स्थान छोडेर आफ्नो सुरक्षित ठाउँमा बस्नको लागि यहाँहरू सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। आदरणीय जनसमुदायहरू, तपाईँहरू यो हुलजम्मा भएर नबसिदिनु होला। सुरक्षित स्थानतर्फ प्रस्थान भइदिनको लागि यहाँहरू सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। आदरणीय जनसमुदाय, तपाईँहरू सुरक्षित स्थानमा प्रस्थान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू यहाँ हुलजम्मा भएर नबस्ने सुरक्षित स्थानतर्फ प्रस्थान गर्नको लागि यहाँहरू सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। आदरणीय जनसमुदायहरू, चाँडोभन्दा चाँडो यो ठाउँ छोडिदिनु होला। आदरणीय जनसमुदायहरू, चाँडोभन्दा चाँडो यो ठाउँ छोडेर तपाईँहरू सुरक्षित स्थानतर्फ प्रस्थान गरिदिनु होला। धन्यवाद। धन्यवाद। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू आफ्नो गन्तव्यतर्फ सुरक्षित स्थानतर्फ प्रस्थान हुनको लागि हार्दिक अनुरोध गर्दछु।
घरै पुऱ्याउने भए त हामी किन आउनु पर्यो त? वहीँ घरै गए भइहाल्यो नि, यहाँको के अर्थ भयो त? उहाँबाट सरकार घरै किन आउनु?
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले चाँडोभन्दा चाँडो यो ठाउँ छोडी सुरक्षित स्थानतर्फ प्रस्थान गर्नको लागि यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
सुरक्षित स्थान कहाँ हो भन्ने हामीलाई थाहा छैन, अब कहाँ जाने हो?
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कुरा सुनिकन तपाईँहरू आफ्नो गन्तव्य स्थानतर्फ प्रस्थान गरिदिनुहोस्।
यहाँभन्दा सुरक्षित कहाँ छ र मजाले पानी हामी त्यसैको लागि लडेको हो।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू यहाँ यसरी हुलजम्मा भएर नगर्नुहोस्। तपाईँहरूले नियम कानुन पालन गर्ने। अहिले कर्फ्यूको समय छ, तपाईँहरूले यो कर्फ्यूको समयमा चाहिँ यो पूर्ण रूपमा तपाईँहरूले भेला नभएर यो नियमलाई चाहिँ पालना गरिदिनको लागि तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते, म कृष्णप्रसाद शर्मा। 2 दिनको आन्दोलनमा सशक्त तरिकाले म लागि परेँ र अहिले आउँदाखेरि यो जेनजीमा पनि विभिन्न एउटा दलीय वर्ग सङ्गठनहरू देख्दैछु कि यसले गर्दा अहिले मलाई चाहिँ म आफै आन्दोलनमा लागेको ग्लानि भइरहेको छ कि हामी हर्क श्रम हामीलाई चाहिन्छ, देशमा एउटा श्रम संस्कृतिको सिर्जना गर्ने मान्छे हो। हर्क साम्पाङ बिना नयाँ नेपाल निर्माण हुँदैन, यो कुरा हामी स्वीकार छौँ है। हाम्रो अलिकति जोड अहिलेलाई के हो भने अन्तरिम सरकार नबन्दासम्म मुलुकले निकास पाउँदैन र अन्तरिम सरकारको लागि एकदम अन्डोलको ग्रस्त हो।
पाउँदैन। हो, दुर्घटनातिर जाँदैछ देश भन्ने धेरै अहिले यति बेला विषयले हेरिरहेको छ।
मैले अस्ति पनि एउटा मिडियामा भनिसकेँ, यदि हामी 3 दिन मात्र ढिला गऱ्यौँ भने अब हामीले यति बहस गर्ने मौका पनि यो देशमा पाउँदैनौँ। हेर्नु
अब यहाँ यो तपाईँहरूको भिड चाहिँ के को हो खासमा? यो यहाँ अहिले के भइरहेको छ?
है, अब अहिले मात्र यति छ कि अहिले यति मात्र यहाँ बहसको विषय बनेको छ कि एकातिर सुशीला कार्कीको चाहिँ वकालत छ, अर्कोतिर हर्क साम्पाङको है।
जेनजीको जुन राम्रो काम गर्छ।
यसमा हर्क साम्पाङका समर्थक जति साथीहरू मैले देखेको छु उहाँहरूप्रति चाहिँ हाम्रो यदि अहिले हामी चाहिँ अन्तरिम सरकारको लागि सुशीला कार्कीलाई हामीले समर्थन त्यो भनेको सुशीला कार्की भएको हुनाले उहाँलाई चाहिँ अहिले स्पेस दियौँ। 6 महिना पछाडि उहाँको काम सकिन्छ, त्यसपछि हर्क साम्पाङलाई गृहमन्त्रीको रूपमा दिउँला अथवा प्रधानमन्त्रीको रूपमा। लोकतान्त्रिक पद्धति हो, लोकतान्त्रिक पद्धतिमा जाउँ भन्ने कुरा हो। सुन्नुहोस् न, हामी लोकतान्त्रिक
म भन्छु,
पार्टीको कार्यकर्ता हुँदैन।
सुशीला कार्की,
मेरो नाम हेर्नु
सुशीला कार्की किन हुँदैन? म भन्छु हुँदैन।
हुँदैन,
यहाँ सुन्नुहोस् है,
पार्टीको कार्यकर्ता
सुशीला कार्की हुँदैन।
मेरो नाम हेर्दा हुन्छ जेनजी संसद विघटन हुनुपर्छ। इन्डियाको शासन हुनु हुँदैन यहाँ नेपालमा।
सुशीला कार्की हुँदैन।
इन्डियाको जे भन्छ हुनु हुँदैन। इन्डियालाई कसै थाहा भयो अगाडि? इन्डियालाई कसै हामी भनेको राजनीति मेरो भाइहरूले गोली खाएको छ। सुशीला कार्की हुँदैन, सुशीला कार्की हुँदैन।
युवा चाहिएको
हामीले गर्नु सक्छ।
युवा हामीले युवा ल्याएर आन्दोलन
युवा ल्याउन आन्दोलन गरेको, युवा नै प्रधानमन्त्री हुनु
दुई चारजनाले चुन्ने होइन, अन्य दुई चारजनाले चुन्ने होइन, प्रत्येक जनताले चुन्न पर्छ।
सुशीला कार्की किन हुँदैन?
त्यतिकै दुई चारजना बस्छ,
सुशीला कार्की के
सुशीला
ठाउँ खाली
मान्छे हो?
किन हुँदैन है? सुशीला कार्की 2063 सालमा न्यायाधीश भएको मान्छे 2065-63बाट देश राजशासनको अन्त्य भयो, दलीयकरण भयो।
सुशीला कार्की भनेको हिजो एमाले ल्याएको मान्छे हो, हिजो काङ्ग्रेसले ल्याएको मान्छे हो, होइन? बालेन शाह, हर्क साम्पाङ राई
2065-63बाट उता 73 सालमा ऊ भएको मान्छे हो। देश अहिले 2000 अहिले 85 साल 22 वर्षको अन्तरालमा देश तपाईँको 62-63बाट राजशासनको अन्त्य भइसक्यो, दलीयकरण भयो। दलीयकरणमा चाहिँ के भयो भनेदेखि तपाईँको त्यो बिचमा प्रधान न्यायाधीश हुनेवाला थिएन, किनभने कसैको पावरले ऊ प्रधानमन्त्री भएको।
होइन। अहिले दुई चारजनाले चुन्ने भए हाम्रा छोराहरूले बगाएको रगत के हुन्छ त उसो भए? 62-63को आन्दोलनदेखिको हाम्रो छोराहरूले रगत बगाइरहेका छन्।
त्यस्तो हो। यदि सन्दुक रोहित, बालेन शाह, हर्क साम्पाङ राई, कुलमान घिसिङ त्यस्ता निष्पक्ष मान्छेहरू चाहियो यहाँ के देशलाई माया
चुन्ने भएदेखिको
यदि ऊ
गर्ने मान्छे चाहियो, होइन? यहाँनिर इन्डियाबाट परिचालन गरेको मान्छे चाहियो, हामीलाई चाहिएन।
यदि ऊ विज्ञ मान्छे, सज्जन मान्छे, देशको प्रति माया गर्छ भने उहाँ प्रमुख सल्लाहकार बस्छ, कसले के गर्छ हामीलाई थाहा हुँदैन।
हामीलाई हो हो, हाम्रो भाइहरूले गोली खाएको छ यहाँ, हाम्रो भाइहरू मरेको छैन।
हामीलाई थाहा हुँदैन, हामी कानुन
हामी कुनै राजनीतिक पार्टीको होइन, हामी कुनै राजनीतिक पार्टीको होइन।
पहिले भित्र बसेका मान्छेहरूलाई निकाल्न पर्यो, अनि हामी ठाउँ खाली गर्छौँ। यो भित्र हुँदै भए पनि सुन्न पर्यो।
हामीले कानुन पढेको उहाँलाई यदि उहाँ किन हुँदो, यदि उसलाई देशप्रति माया छ भने उहाँले प्रमुख सल्लाहकार बस्ने थियो।
पहिले भित्र बसेका मान्छेलाई निकाल्नु, अनि हामी ठाउँ खाली गर्छौँ, अनि हामी जान्छौँ। संस्थाले चुन्ने हो, एकजना दुईजनाले चुन्ने हो। हामीले चुन्न पर्छ, हामीले चुन्न पर्छ।
युवालाई युवा चाहियो, युवालाई युवा चाहियो,
कुनै इन्डिया आएर चुन्ने होइन, कुनै विदेश आएर चुन्ने होइन, हामी जनताले चुन्न पाउनुपर्छ।
जनताले चुनेर हाम्रो जनताले
हाम्रा छोराछोरीले त्यसै रगत बगाएको होइन, हामीले त्यसै रगत बगाएर आएको होइन यहाँ।
युवालाई युवा चाहियो।
हामीलाई देश मुक्त, दलीय मुक्त देश चाहियो हामीलाई, दलीय मुक्त देश चाहियो हामीलाई।
सुशीला कार्कीलाई
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सुरक्षित स्थानतर्फ प्रस्थान गर्नुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षित स्थानतर्फ प्रस्थान गर्नुहोला। धन्यवाद। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सम्पूर्ण सुरक्षित स्थानतर्फ प्रस्थान गरिदिनु होला। यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सुरक्षित स्थानतर्फ। अहिले तपाईँको यो कर्फ्यूको समय छ। यो कर्फ्यूको समयमा तपाईँ हाम्रो सबैको कर्तव्य, यो नियमलाई त तपाईँहरूले पालना गरिदिनु भयो। 5 बजेको समयसम्म हामीले अहिले कर्फ्यूको समय लम्बिएको छ। यो नियमलाई त तपाईँहरूले फलो गर्नु पर्यो। त्यो फलो गरेर तपाईँहरू आफ्नो आफ्नो ठाउँमा तपाईँहरूको तर्फबाट हुने कुराहरू भइरहेको छ, त्यो कुराहरूको नेटवर्कतिर आइरहन्छ। अब यो कुराहरूलाई त तपाईँहरूले पालना गर्नु पर्यो नि त। यहाँ हुलदममा भएर त
इन्डियन मिडिया हेर्नुहोस् न, पुलमा है,
अगाडि नबढ्नुहोस्, अगाडि नबढ्नुहोस्, अगाडि नबढ्नुहोस्, अगाडि नबढ्नु होला, अगाडि नबढ्नुहोस्, अगाडि नबढ्नुहोस्।
हामी अगाडि बढ्दैनौँ।
तपाईँहरू आफ्नो स्थानतर्फ प्रस्थान गरिदिनको लागि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
यो बिहानै एउटा ट्याक्सी र एउटा गाडीमा आएको, 7 बजे आयो, म बिहानै देखेँ यिनीहरूको गाडी चाहिँ कहाँ पार्किङ गरेको छ नि, त्यो आइमाई चाहिँ इबीमा आएको, इबी ट्याक्सीमा आएको हो है। त्यसमा कुरो साइड लाउनुहोस् त, 7 बजे सबभन्दा अगाडि नेपाली च्यानल भन्दा पनि इन्डियन च्यानल पहिला आइपुग्यो। यिनीहरूले हटाउनु 7 बजे म यिनीहरूले यहीँ पार्किङ गरेको त्यो आइमाई इबीमा आएको।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ अलिक पर बस्नुहोस्, पछाडि हट्नुहोस्, तपाईँहरू आफ्नो सुरक्षित स्थानतर्फ प्रस्थान गर्नुहोस्।
तपाईँहरूको शासन छ, सेनाले चलाएको छ, सेनाले हटाउनुहोस्, हामी के गर्दैनौँ। नेपालीलाई चाहिँ यहाँ रोकेर, नेपाली जनतालाई रोकेर इन्डियनलाई चाहिँ प्रवेश गराउने हो तपाईँहरूले। खुरुक्कै यहाँ निकाल्नुहोस्, निकाल्नु, आइडी चेक गर्नुहोस्, आइडी चेक गर्नु पर्यो, आइडी check.
Hello Indian press, you go back India. Hello Indian media, you go back India.
Not allowed here, Indian media.
हाम्रो मिडियालाई इन्डियामा जान दिन्छ, दिन्छ।
इन्डियाको बन्द गरेर
तर त्यो लाइभ छ जस्तो लाग्छ मलाई।
दिन्छु म फेरि।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू चाँडोभन्दा चाँडो यो स्थान छोडिदिनको लागि यहाँहरूलाई अनुरोध गर्दछु। चाँडोभन्दा चाँडो यो स्थान छोडिदिनको लागि यहाँहरूलाई अनुरोध गर्दछु। यतापट्टि हेर्नुहोस्, अहिले कर्फ्यूको समय छ, चाँडोभन्दा चाँडो यो ठाउँलाई तपाईँ।
के गर्ने नि, के
केही पनि रहँदैन कि अब।
लाइभ दिनु पर्यो नि त, जनता मासेर आउनु पर्यो नि त।
हुँदैन, अभिभावकको आह्वान भइसकेपछि
मिडिया त नेपालको यदि मिडिया राम्रो भएको भए त यहाँ धेरै धेरै राम्रो हुन्थ्यो, धेरै राम्रो हुन्थ्यो।
बल्ल आउने हो नि त। अहिले कति
तर मिडियाका साथीहरूले यिनीहरू पनि सँग एउटा लिगल इरेक्टिभ छ के, यिनीहरूसँग सर्कुलर छ के। अब भएको घटना हेराउँदैन, जनतालाई पीडा के छ त्यो तर्साउँदैन। अनि यस्तो लाइभ यस्तो मात्र फोटो तानेर भएन के, जुन पीडा छ जुन समस्या छ त्यो भएको कुरा मात्र हेराइदिनुहोस्। मिडिया साथीहरूसँग मेरो यस्तो विनम्र अनुरोध छ।
जान्छ अब कोठे बसेर हेर्न पर्छ, लाइभ चल्छ।
यो लामो हुँदैन, यिनीहरू नि काम गर्दैन, भाषण गरेर मात्र हुँदैन, काम गर्नु।
सबै पार्टीको झोलेहरू हो, पार्टीको झोलेहरू, यो सबै पार्टीको
जेनजीले गर्छ नेतृत्व, नयाँ नागरिक पार्टीले गर्छ, नयाँ पुस्ताले गर्छ, भाषणले हुँदैन, फोटो मिडियामा देखाएर हुँदैन।
हामी जस्तो युवा चाहियो के, युवा जस्तो हामी गर्छौँ देशको नेतृत्व। कि हामीलाई दिनु 6 महिनाको लागि हामी गराउँछौँ चुनाव। हामी छौँ नि युवा। बालेन शाह बिहा गरेर के भयो? हामी छैनौँ, हामी छैन नेतृत्व गर्ने कि हामीलाई दिनु पर्यो नि तपाईँहरूले नेतृत्व गर्नलाई। बालेन शाह बिहा गरेर केही छैन। सुशीला कार्कीको किनकि भारतीय दलाल हो, उहाँको श्रीमान भारतीय दलाल हुनुहुन्छ। एउटा तपाईँको सभामुख हुनलाई उहाँ हुनलाई पनि हुनलाई पनि तपाईँको पार्टीको झोले चाहिन्छ खास किनकि हामी जस्तो युवा हो, युवा चाहियो, युवाले गर्नुपर्छ देशको नेतृत्व। हामी गर्छौँ देशको नेतृत्व, हामीलाई दिनु समर्थन। कि हामी म भएन अरू छन् सबैजना, कि मलाई दिनुहोस् नेतृत्व गर्न, म गराउँछु, म चलाउँछु देश। हामी पनि क्षमता छ।
हामीलाई राजा चाहियो होइन है, फेरि हामीलाई राजा पनि चाहियो होइन।
दलहरू यी बाजेहरू चाहिए पनि होइन, बज्यूहरू चाहिए पनि होइन, होइन। अहिले जसरी 73 वर्षको बज्यूलाई नियुक्ति गर्ने कुरा छ, विगतमा एमाले काङ्ग्रेस
यो यहाँ जति पनि आएर हल्ला गरिरहेछ यो सबै पार्टीको झोले हो।
माओवादीले टेस्ट गरिसकेका, प्रयोग गरिसकेको पात्रलाई पुनः प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्नु यो स्वीकार्य हुँदैन। हाम्रो अप्सन तिनवटा हो। एक, बालेन ब्याक हट्यो भन्ने कुरा आयो होइन, थाहा छैन। 2 हर्क, 3मा हामीले कुलमान रोजा। त्यो तीन बाहेक अरू विकल्प कोही छ भने कुरा गरौँ, होइन भने यो तीन बाहेक अरू विकल्प छैन। हामीले कुनै के अरे कुनै
अबको मिडियामा भएन यो। अबको नेतृत्व भने जेनजीले गर्छ, अबको भने नेक्स्ट जेनजीले गर्छ।
गरौँ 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 ल गरौँ ल ल उहाँ जेनजी भाइको पनि भोइस।
मलाई केही पद चाहिँदैन। देश राम्रो बन्छ भने म बरु मर्छु के, मर्न पनि तयार।
फोटो हामीलाई भिडियो चाहिएन। हामीलाई
मलाई पद चाहिँदैन, मलाई कुनै पनि पद चाहिँदैन, मलाई एउटा कुनै पनि पद चाहिँदैन, मलाई कुनै पनि चाहिँदैन।
देशमा सुशासन चाहियो, शान्ति चाहियो।
र जति पनि आज यहाँ आएर यो हल्ला गरिरहेछ नि, योहरू रियलमा जेनजी होइन, योहरू पार्टीको झोले हो, पार्टीको झोले हो।
हामीले होइन, हामीले सुशीला कार्की चाहँदैनौँ। हामीले आन्दोलन गरेको बुढाखाना ल्याउन होइन, हामी जस्ता युवा आउन हो,
बाजी परेर हुँदैन।
योहरू भाइरल हुनको लागि यहाँ आएर हल्ला गरिरहेछ।
हामीले चलाउन सक्छौँ देश, बुझ्नुभयो?
योहरूलाई ऋतु बस्नेत कलौटेसँग लगेर जोड दिनुपर्छ।
हो,
योहरू यहाँ भाइरल हुनको लागि आएको हो। योहरू पार्टीको झोलेहरू हो, रियल जेनजी होइन। हेर्नुहोस् सबै तपाईँहरू 30, 35, 30 वर्षभन्दा माथि छ।
रियल जेनजी हस्पिटलमा छ, अस्पतालमा छ,
बडो हस्पिटलमा घाइतेहरूलाई दिउँ न, केही समयको लागि भए पनि, 6 महिनाको लागि भए पनि त्यो घाइतेलाई दिउँ न।
खाडीमा छ जेनजी।
देश के हुन्छ र? 6 महिना उसले चलाउँछ, त्यसपछि उसले प्रत्यक्ष निर्वाचन गर्छ, आउँछ राम्रो मान्छे। त्यो पार्टीको झोलेलाई त्यो सुशीला
हामी मेन जेनजीको एजेन्डा
हो,
कार्की भनेको नेकपा एमालेको केपी
लिएर आउँछौँ। हामी जेनजीको जुन मेन एजेन्डा के हो, हामी के का लागि हामीले त्यो आन्दोलन गरेका थियौँ, के का लागि
मिडियाबाजी गर्ने हो,
ओलीले प्रधान न्यायाधीश बनाएर राखेको मान्छे हो के।
हामीले त्यो गरेका, हामी त्यो लिएर आउँछौँ पहिला।
त्यो भनेको केपी ओलीले
त्यसपछि मात्र हामी सहमतिमा आउँछौँ, छलफलमा आउँछौँ, बहसमा आउँछौँ।
त्यसलाई पद दिएर राखेको मान्छे हो के।
हामी जबसम्म हाम्रो एजेन्डा के हो हामी
सबै पार्टीको झोले हो।
पार्टीको झोले हो।
लिएर आउँदैनौँ तबसम्म यो मेन जेनजीको एजेन्डा के हो त्यो जबसम्म लिएर आउँछौँ तबसम्म हामी केही पनि
बरु केही समय 6 महिनाको लागि भए पनि होइन, कुलमान घिसिङलाई दिउँ न, 6 महिनाको लागि भए पनि कुलमान घिसिङलाई दिउँ न।
हाम्रो खास होइन, हिजो सिंहदरबार जलाउने ऊ थिएन के, झुलेहरू आएर जलाएका हुन्। उनीहरूले सबै सबुतहरू मेटाए के, सबुतहरू मेटाए।
हामीलाई नेपाली मिडिया चाहियो, अर्ग्यानिक चाहियो, हामीलाई भ्रष्टाचार मुक्त चाहियो, शान्ति चाहियो, देशमा सुशासन चाहियो। अबको नेक्स्ट जेनेरेसन भनेको जेनजीले गर्छ।
बरु जेनजी मात्रै परिवर्तन
तस्बिर र भिडियो आफैले बोल्छ।
स्थानतर्फ बसिदिनुहोस्, यो तत्कालै यो स्थान छोडिदिनुहोस्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले यो कर्फ्यूको समय भएको हुँदा अहिले तपाईँहरू यो ठाउँमा जम्मा भेला भएर नबस्नुहोस्। तपाईँहरू सुरक्षित स्थानतर्फ प्रस्थान भइदिनुको लागि यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
एकजना
पछाडि यहाँ राख्नुहोस्, पछाडि बस्नुहोस्, अगाडि नबढ्नुहोस्, पछाडि बस्नुहोस्। तपाईँहरू आफ्नो ठाउँमा सुरक्षित स्थानतर्फ प्रस्थान गर्नुहोस्।
भ्रष्टाचार सबै अन्त्य गर्नु छ, अनि देशलाई विकास गर्नु छ, सुशासन ल्याउनु छ, उच्च कलकारखाना खोल्नु छ।
अर्को सम्पादकको पेट छ क्या। देशलाई भोलि चुनाव तोकेकै समयमा हुन्छ भने के ग्यारेन्टी छ? यहाँ त बाहिरी हस्तक्षेप हुन्छ, हरेक कुराहरू हुन्छ होइन। त्योभन्दा अगाडि बालेन सेफ छ कि छैन? ऊ मिडियामा आएको छैन नि त। ट्विटर, फेसबुक, सोसियल मिडिया भनेको ह्याक हुन सक्ने हो, जो कोहीले पनि पोस्ट गर्न सक्छ कि ह्याक भएर, होइन? ऊ मिडिया बाहिर ओपनली मिडियामा आएर नबोलेसम्म बालेन पनि चाहिँ तपाईँको सेफ छ कि छैन त्यो एउटा क्वेसनको विषय बनाएको छ क्या। त्यसले गर्दाखेरि बालेन खोज्नु पऱ्यो क्या पहिला। यहाँ सब डाइभर्ट भइरहेको छ, यता बालेनको टाउकोमा
जेनजी भनेको
हल्का आइरहेछ।
आन्दोलनहरू।
अहिले कर्फ्यूको समय छ, तपाईँहरू सुरक्षित स्थानतर्फ प्रस्थान गरिदिनु हुन यहाँहरू सम्पूर्ण।
र बुवा होइन उपमेयर हुनुहुन्छ, म तर आएको छु। किन भन्दाखेरि पार्टी भन्दा त देश ठुलो हो नि त, जनता ठुलो हो नि त। यो कुरा हामीले मनन गर्ने कि नगर्ने भन्नुहोस् त?
यिनीहरू राख्ने कसलाई
है, भोलिको दिनमा यहाँ फाट्टै अमेरिका सेना आउला, इन्डियन सेना आउला, हो क्या भन्नुहोस् त? होइन, तिनीहरूले पुरै कतिखेर हाम्रो अवसर मात्र, हाम्रो अलिकति गल्ती मात्र तिनीहरूले होइन पर्खिरहेछन्। त्यहाँ भयो भने चाहिँ के गर्ने? के हामी कुम्लो कुटोर बोकेर के देश अब शरणार्थी बन्ने सर? म सर्वसाधारण भयो, मेरो व्यवसाय फरक भयो, तपाईँहरूको पत्रकारिता तपाईँहरूको व्यवसाय भयो, तर तपाईँहरू पनि त यो प्रेस निकालेपछि तपाईँहरू जनता हो क्या होइन? भन्नु न सर। गरेर हुँदैन, भन्नु पर्यो, बोल्नु पर्यो यो कुरा है। त्यही भएर अब जे जति छ होइन, यिनीहरूले गल्ती गरे, अब सुधार्ने मौका त हामीले दिँदै दिँदैनौँ। अब त हामी जाग्नु पऱ्यो नि त नि। अब पनि गल्ती भयो भने त अझै पनि गलत व्यक्तिलाई चुनियो भने त होइन, 6 महिना अरू के होइन, 6 महिनासम्म चाहिँ ढान्ने मान्छे आउनु पऱ्यो क्या। 6 महिनापछि चुनाव भएपछि त जनताले छानिहाल्छ नि। के कसो सर? होइन, त्यतिन्जेल त ढान्न सक्नु पऱ्यो नि।
सम्पूर्ण साथीहरूलाई आफ्नो सुस्ती स्थानतर्फ प्रस्थान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण साथीहरूलाई आफ्नो सुस्ती स्थानतर्फ प्रस्थान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
युट्युबहरू छ मुलाहरू, अनि
युट्युबहरू क्या सबै त्यो ऊ भएर देखायो भने क्या, त्यो मिडिया भएर कडा हुने क्या यिनीहरू।
मिडियाको अगाडि कराउने हो कि यिनीहरू। मिडियालाई नि युट्युबरहरूलाई भ्यू चाहिएको छ, मुला अरू केही चाहिएन। दिमाग अलिकति देशलाई बचाउनु पऱ्यो भने सोच्नु पऱ्यो नि त, जे पनि खिच्दै हुन्छ त।
के गर्ने यसलाई?
यिनीहरूलाई बालै दिनु हुँदैन क्या मिडियाले।
के तर म पनि जेनजी होइन, यो पनि जेनजी होइन, यो पनि जेनजी होइन, यहाँ कुनै पनि जेनजी होइन। हामी मात्र समर्थन जेनजीको, हामी यो देश बनाउनु पर्छ भनेर समर्थन गरेको। यहाँ कसैले पनि म हो जेनजी भनेर छाती नफुलाए हुन्छ। यहाँ रियल जेनजी हस्पिटलमा छ, हस्पिटलमा गएर खोज्नुहोस् तपाईँहरूले। रियल जेनजी कहाँ छ? यहाँ म जेनजी, म जेनजी भनेर यो सबै पार्टीको झोलेहरू हो। यहाँ
अहिले गाउँ गाउँमा
सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइसकेपछि, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइसकेपछि एमाले माओवादीका मिटिङ भइरहेछ। अनि हामी सुशीला कार्कीलाई प्रधानमन्त्री भइसकेपछि फेरि हामी नयाँ नेतृत्व गरेर आउनेछौँ भनेर एमाले माओवादी काङ्ग्रेसहरू बसिरहेको छ सिलगढीमा।
यो मिडियाको साथीहरू अलिक पछाडि हटिदिनु होला। यो मिडियाको साथीहरू अलिक पछाडि हट्नुहोस्। मिडियाको साथीहरू अलिक पछाडि हटिदिनु, अलिक पछाडि हटिदिनुहोस्, पछाडि हटिदिनुहोस् यो मिडियाको साथीहरू। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, स्थानतर्फ प्रस्थान गरिदिनु हुन यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सुरक्षित स्थानतर्फ प्रस्थान गरिदिनको लागि यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
बालेन किन ब्याग हट्छ, आर्मीको चिफ किन ब्याग हट्छ?
बालेन किन ब्याग हटेको छैन? बालेनलाई 6 महिनापछि ल्याउने त हाम्रो योगदान हो नि त नि।
क्वेसन यहाँ छ। बालेन किन ब्याग हट्छ, आर्मीको चिफ किन ब्याग हट्छ?
तपाईँले सक्नुहुन्छ हर्क साम्पाङलाई ल्याउनुहोस् 6 महिनापछि, 6 महिनापछि हर्क साम्पाङलाई ल्याउनुहोस्।
Why Sushila Karki? Indian मिडियाले किन
सिर एक्सपिरियन्स कसरी? किन इन्डियन मिडियाको कुरा तपाईँले आज मात्रै सुन्नुभएको?
20 घन्टा अगाडि किन सुशीला कार्कीको बारेमा भन्छ?
इन्डियन मिडियाको 2 महिना अगाडिको पत्र देख्नु भएको थियो होला नि तपाईँले, गुगलमा गएर हेर्नुहोस्। 2 महिना अगाडि इन्डियाको न्युज सुन्ने हो भने त इन्डियाले चाहेको खेल होला यो, तर योभन्दा अनएक्सपेक्टेड
अनि
खेलो इन्डियाले चाहियो भाइ।
भइसक्यो, अनएक्सपेक्टेड भइसक्यो नि त। इन्डियाले सोचेको जस्तो नि भएको छैन होइन।
सुशीला कार्की इन्डियाकै हो, इन्डियाकै छुचो।
सुशीला कार्की कसरी इन्डियाको? हर्क साम्पाङ पनि हुनसक्छ,
जेएनजी के अरे नतमस्तक भइसक्यो।
हर्क साम्पाङ पनि हुनसक्छ, तपाईँको बालेन पनि हुनसक्छ। यसमा हामीले हुनसक्छ भन्ने प्रणाली हुनसक्छ भन्ने कुरा सोच्ने होइन के।
बरु अझै हामीले निष्पक्ष नै गरौँ भोलिको दिन चाहिँ।
अब हामी जस्तो जनताहरू यसरी नै लडाइँ गरेर लाग्ने हो भने भोलिको दिनमा कसरी लडाइँ हुन्छ?
लडाइँ हुँदैन त यार। अनि सुशील कार्की बहुमतले मन पराउँदैन त। अनि
बहुमतले कसरी नमन परायो?
मन नपराइकन त्यत्रो भोटिङ आएको छ, भोटिङलाई पनि हेर्नुहोस् भने कि हिजो त्यत्रो भोटिङ आएको हो, त्यस्तो भएको छ।
तपाईँ डिस्कर्डमा जोइन हुनुभएको थियो, 1 लाख प्लस जेनजी हिजो बेलुका डिस्कर्डमा जोइन भएको छ। त्यसमा 45% मान्छेले सुशीला कार्की, हर्क साम्पाङकोमा 10% पनि छैन।
त्यो तपाईँहरू त्यसमा कहीँ पनि हुनुहुन्न। अनि तपाईँले यहाँ भिड भड्काउनलाई चाहिँ यहाँ थुप्रो मान्छेहरू छ, यहाँ त्यो चाहिँ
हामीले पनि हर्क साम्पाङलाई होइन भन्न खोजेको होइन।
भिड भड्काएको होइन के भाइ, सबैले आफ्नो भोइस राख्न पाउनु
देखिरहेको छौँ। तपाईँले त्यो बुझौँ न त, किन
भोइस राख्न
पर्यो नि त,
नबुझ्या भनेको, किन चाहिँ
पाउँछ, तपाईँले पनि राख्न
होइन?
नबुझ्या?
पाउनुहुन्छ, हामीले पनि राख्न, तर
एउटा सुशीला कार्की
भोइस राख्नु परेन।
हामीले आज सोच्ने होइन क्या, हामीले यो
हुँदैन मात्रै भनेर चाहिँ किन लागिरहेको त भने
हिजो सबैको योगदान छैन त आन्दोलनमा।
भोलिको दिन सोच्ने हो नि त। योगदान छ,
अनि योगदान गरेपछि त बोल्न त पाउनु पर्यो नि यार, पाएन?
लागेको पाइयो पाइयो बोल्न पाउनुभयो, तर हामीले पनि बहुमत चाहियो।
अनि बोल्न पनि पाउनु पर्यो र
जेनजीको बहुमत हिजो सुशीला कार्कीकोमा थियो नि होइन र?
बहुमत जहाँ छ त्यहाँलाई चाहिँ कदर गरौँ भन्ने हो हामीलाई चाहिँ हो।
होइन, जेएनजीले ग्यारेन्टी दिनु पर्यो नि फेरि।
हो, हामीले त्यसमा एउटा माग गरेको छौँ, जेनजीको जो जेनजीको भित्र, जेनजीको सुन्नु, जो जेनजीको भित्र पसेको छ उनीहरू चाहिँ आइडेन्टिफाई भएर निस्किन पर्यो।
सुशीला कार्की 6 महिना हुँदाखेरि देश दलीय हुँदैन भनेर ग्यारेन्टी दिनु सक्नु पर्यो जेएनजीले। जेएनजीले 6 महिना सुशीला कार्कीले
को
त्यो चाहिँ
सुन्नु सुन्नु
किन भित्र छिरेको?
हामीले चाहिएको त्यो चाहिँ हो बरु हो।
ल मेरो ल तपाईँको कुरा मैले माने, सुन्नु सुन्नु माने रे, यो भाइको कुरा नि माने, तपाईँको कुरा नि माने, ल सुशील कार्की भयो हो।
एमालेको मान्छे होला रे, काङ्ग्रेसको मान्छे होला रे, हर्क साम्पाङको मान्छे होला रे, त्यो मान्छे उपस्थित हुन पर्यो। पहिलो नम्बर 10 जना मान्छे। हजुर ल,
6 महिना सुशीला कार्कीले सरकार चलाउँदा अथवा 6 महिना मात्रै चलाउँछ भन्ने ग्यारेन्टी के छ? एक नम्बर, 6 महिना चलाएपछि दलीय शासन फर्कियो भने त्यसको जिम्मेवारी को हुन्छ?
हर्क साम्पाङ जाँदाखेरि त्यो भयो भने त्यसको जिम्मा को हुन्छ? यसमा तपाईँ आन्दोलनमा आउन सक्नुहोला, तर समर्थन सुशीला कार्कीको भएपछि सुशीला कार्कीको फेभरमा निस्किने मान्छे त धेरै छन् नि त, होइन र?
खै मैले धेरै देखेन,
तपाईँ हिजो
हो
अहिले नि तपाईँहरू दुईजना मात्रै
डिस्कर्डमा जोइन हुनुभएको थिएन,
डिस्कर्ड तपाईँ
हुनुहुन्छ यहाँ।
तपाईँ हिजो जोइन हुनुभएको थिएन।
त्यसो भए तपाईँ डिस्कर्डमा हुँदै हुनुहुन्न, कुनै जेनजीको ग्रुपमै हुनुहुन्न तपाईँ।
जेनजीको ग्रुपमा तपाईँ जेनजीको डिस्कर्डमा हिजो जोइन हुनु भएन। 1 लाख प्लस मान्छे हुँदाखेरि 45% जेन वाई हुनुहोस्, जेन जेड हुनुहोस्,
म जेएनवाई हो, म जेएनवाई, म
हो,
जेन ए हुनुहोस्, त्यो हामीलाई हामी स्वतन्त्र हो।
जेएनवाई हो,
जेनजीको सपोर्टर हुँ भन्ने मान्छेले
हामीले सुशीला कार्की कुनै पार्टीको
म
जेनजीको डिस्कर्डहरू पनि हेर्दै
मान्छे भनेर
जेएनवाई हो।
राख्नुपर्छ, त्यहाँ अपडेट के भइराखेको छ त, कहाँ के
हामीले गरेको होइन। त्यो
यो देश
भइराखेको छ त्यो पनि हेर्नुपर्छ।
हिजो हामीले त्यत्तिकै जेनजीको मान्छे अगाडि सरेर सुशीला कार्कीलाई उनीहरूले एउटा मान्छेले सुशीला कार्कीलाई प्रस्ताव गरेको होइन, एउटा मान्छेले अर्कोलाई प्रस्ताव गरेको होइन, तर म्याक्सिमम् भोट सुशीला कार्कीलाई प्रस्ताव गरेको थियो नि हिजोको दिनमा, होइन?
हो
उहाँले के भन्नुभयो थियो, 1000 प्लस भोट ल्याउनुहोस् भन्दाखेरि विदिन अ सेकेन्ड 1000 प्लस भोट भएको हो नि सुशीला कार्कीको लागि। त्यत्तिकै जनता जेनजी पनि त्यत्तिकै त्यो कसैको झोलेको पछि लागेर भएको त भएको थिएन के।
हो, हुडबाजी गरेर चाहिँ त्यो भएको होइन कि, त्यो चाहिँ बुझ्नु पर्यो सबैले।
भोलिको दिनमा यो सरकार पनि त स्टेबल हुन पर्यो, भोलिको दिनमा सरकार चलाउन सक्ने मान्छे हो।
अब निष्कर्षमा जाउँ।
निष्कर्ष
जेएनजीको अहिलेको निर्णय के भन्छ यसलाई, आशीर्वाद साबित भयो नेपाली जनताको लागि हो भने तपाईँलाई बधाई छ, तपाईँलाई बधाई छ, जेनजीलाई बधाई छ। तर यो घातक साबित भयो भने जेनजीले यसको त्यो 30 जनाको मृत्युको मूल्य चुकाउनु पर्छ, 5-4 जनाको मृत्युको
मूल्य चुकाउँछ, चुकाउन पर्छ पनि। हजुर
मजाले चुकाउँछ,
मूल्य
त्यो तपाईँ
मजाले।
चुकाउनु पर्छ नि फेरि यो चाहिँ होइन।
मात्र होइन, सबै हामी पनि लाग्छौँ, त्यसको लागि बहुमत छैन।
किनभने जोरपाटी चोकदेखि मै आएको छु यार, भुइँ गए
हेर्नुहोस्,
ठिक छ, तपाईँले
2-3 हजार मान्छे
त्यो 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 आउन
कुरा बुझेँ होइन, तपाईँले
लिएर
आफ्नो कुरा राख्न पाइयो, तपाईँको
भन्नुभयो सुन्नु सुन्नु है,
होइन,
फेभरको कुरा राख्न पाइयो, सबैको फेभरको कुरा राख्न पाइयो।
तपाईँले दाइ एकछिन है, तपाईँले भन्नुभयो 6 महिना चल्यो भने जिम्मा सर्वदलीय जहिले फर्किन्छ भन्नुभयो होइन। त्योभन्दा अगाडि सुन्नु न, त्योभन्दा अगाडि दुई तिहाई चलेको तपाईँको काङ्ग्रेस
फर्क्यो भनेको कुरा फर्किन्छ भनेको छैन।
हामीले यसरी ढिला गऱ्यौँ भने
एमाले माओवादी तपाईँ कहाँ हुनुहुन्थ्यो?
सबको विरोध,
हामीले विदिन अ
तपाईँ कहाँ हुनुहुन्थ्यो?
दलको त म टोटल्ली विरोध हो के,
सेकेन्ड यो डिसिजन निकाल्नुपर्छ।
हामीलाई बुढाखाडा प्रधानमन्त्री चाहिएन, हामीले लडेर ल्याएको अहिले जुन लडियो
दलको टोटल्ली विरोध हो क्या। अहिले मैले सुशीला कार्कीको विरोध गरेँ एउटै कारण के भने
ल सुन्नु,
नि
उहाँ दलले नै लिसेन्सिएट गरेको पहिला त्यो मान्छे भएको
तपाईँले जेनजीको युवा ल्याउनु भयो नि, युवाले गएर के गर्छ भोलि?
युवाले गएर सुन्नु, युवाले गएर
केही छ? के गर्छ? युवाले
एक नम्बर त्यो, दुई नम्बर
अहिलेका भ्रष्टाचारीहरू छन् नि जुन विगत
के मार्फत गर्छ, कसरी गर्छ? कोही
गलत
जहिले पनि
सरकारमा कोही छ?
गलत गलत कुरो ब्रदर, त्यो गलत कुरो, पुरै
छैन नि।
प्रधानमन्त्री आजसम्म जो जो प्रधानमन्त्री बने नि तीहरूको सबैको भ्रष्टाचारको सम्पत्ति छानबिन गरेर
गलत कुरो।
हो, त्यो अहिले हुने होइन, त्यो चुनावपछि नियुक्ति भइसकेपछि हुने कुरा।
त्यो चुनाव पछि कुरो हो,
हो।
अहिले भनेको
त्यो अहिलेको
सुन्नु सुन्नु,
सरकार
कानुन
गर्ने कुरो होइन
चलाउनको लागि, सरकार
पढेको जेनजी कोही छैन।
है।
अगाडि बढाउनको लागि
चलाउनको लागि पनि
अहिले
हामीले आज पार्टीको छ।
पार्टीको चाहिएन के। सुशील कार्कीलाई
सुशीला कार्की कुन पार्टीको?
कुन चाहिँ पार्टीको
पार्टीको
सुशीला कार्कीको
काङ्ग्रेसको बुढी हो रे त,
कसरी?
काङ्ग्रेसको पार्टी अरे,
काङ्ग्रेसको बुढा, उसको बुढा काङ्ग्रेसमा आबद्ध छन्।
ए
उसको बुढा सुन्नुभयो तपाईँले?
होइन होइन, हजुर हजुर भन्नुहोस् त तपाईँ।
तपाईँहरूले हिस्ट्री हेर्नु भएको छ? सुशीला कार्की को होला भन्नु त?
के को लागि सुशीला कार्की के को लागि लडेको त?
सुशीला कार्की पूर्व प्रधान न्यायाधीश हो।
अनि
हो, उनले करप्सनको लागि केपी ओलीको लड्दाखेरि केपी ओलीले उनलाई
एकछिन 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 एकछिन
केपी ओलीले उनलाई निकालेको हो, निकालेको छ, त्यो
सरुवा गरेर उनलाई निकालेको। उनले केपी ओली
मलाई पनि यो कुरा थाहा छ, तर एउटा कुरा त्यो के बुझ्नुहोस् भने उहाँ काङ्ग्रेस बुढोले
चाहिँ किन नबुझ्या भने के हो? तपाईँहरू सुन्नु त, एकैछिन।
बुढो दिमागले के गर्छ?
बुढो दिमागले के गर्छ नि, के गर्छ होइन,
ऊ अहिले बुढी भइसकेको छ।
यिनीहरूलाई चिनेर राखौँ है, यो ग्रुपलाई चिनेर राखे हुन्छ।
यो होइन, यहाँ हामी जति बाहिर बसेर हल्ला गरे पनि हुने केही होइन।
हो पर्यो, त्यो हुनै पर्यो के
सुशीला कार्की हुन पर्छ, हुनु नै हुने नै हो त्यो 100%।
त्यो राम्रो मान्छे हो। केपी ओलीहरूले उनीहरूलाई उसलाई पनि महाअभियोग लगाएर फालेको होइन, त्यो इमान्दार काम गर्ने मान्छेलाई
एक्सपिरियन्स। सुनौँ, हामीले हिजोको दिन मात्रै
अनि हुनुपर्छ नै सुशीला
त्यो हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ।
सुन न,
कार्की।
त्योभन्दा पहिला संसद विघटन हुनुपर्छ
हिजोको दिन मात्रै हामी चाहिँ कुलमान घिसिङ
सबै चिज हुन्छ। जेनजीको तपाईँको शर्तहरू पढ्नु एकचोटि
अनि राष्ट्रपति
एउटा कुरा सुनौँ है,
राम्रोसँग।
प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुनुपर्छ। जुन हाम्रो धेरैजसो साथीभाइले भन्नुहुन्छ नि,
हो, त्यो किन सुशीला कार्कीले त्यसलाई समर्थन गरेन भने फेरि युवा चुप लागेर बस्छ त?
हामी बस्दैनौँ नि त, बस्दैनौँ नि त हामी
बस्दैनौँ नि हामी
हाम्रो
त।
त बस्दैनौँ नि।
धेरै युवा साथीहरू
एकता बनाउनु पर्यो क्या हामीले।
लिडर धेरै बनेर हो के, लिडर धेरै
हेलो
सुन्नु न सर,
लिडर धेरै भएर बिग्रियो।
साथीहरू हावा
नवीन समझदारीमा सबै पार्टीका सबै उसका चाहिँ राम्रो राम्रो मान्छेलाई लिएर समझदारी, सबैको सर्वदलीय समझदारीमा आउनुपर्छ। त्यहाँ चाहिँ राज संस्थालाई पनि स्थान दिनुपर्छ, सबै पार्टीका राम्रो राम्रा दाग्न लागेका मान्छेहरूलाई पनि स्थान दिनुपर्छ। सँगसँगै स्वतन्त्र युवा प्लस जेनजी पुस्ताका केही तिन चारवटा लिडरहरूलाई पनि त्यहाँ स्थान दिएर सर्व यो बेला भनेको देश जोगाउने हो, यो बेला आन्तरिक द्वन्द्वमा पर्नेवाला होइन। यो भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीले देश चलाउने हो, देश चलाउने भयो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो। र एमसिसी पास गर्ने राष्ट्रघाती यो राष्ट्रपति सिस्टम चाहिएको छैन, यो चाहिँ प्रश्न बुझ्नुपर्छ। अर्को कुरा चाहिँ के छ भने सुशीला कार्की जसरी आज उहाँले
जेनजी
बाहिर निकालिएको
अघि बाहिर
यो जेनजी मात्रै हो।
देशको व्यवस्था गर्ने व्यक्ति हो।
यो देश दुर्घटनामा जान्छ। पूर्वदेखि पश्चिम 3 करोड जनताले एउटा सूत्रमा बाँध्न सक्ने क्षमता बनेको राज संस्थासँग छ, अरू कसैसँग छैन।
हुन सकेन भनेदेखिको अर्को देशले हस्तक्षेप गर्छ अनि आनन्द हुन्छ। के छ हामीसँग, के छ र? सिंहदरबार चलिसक्यो। हिजो एक दिन आन्दोलनमा आयो भनेर हुन्छ? हामी चाहिँ 63 64 सालदेखिको हामी चाहिँ रगत बगाएर, दिनकै रगत बगाएर बसेको छौँ।
23 गते एउटा जेनजीको म लिडर हो भनेर आउँछ, 24 गते अर्को व्यवस्था ढलिसकेपछि म जेनजी म जेनजी म जेनजी भनेर उफ्रिने, नेपालको झन्डा जलाउने मान्छे जेनजी, हनुमान ढोका जलाउने मान्छे जेनजी, सर्वोच्च अदालत जलाउने मान्छे जेनजी कुनै पनि हालतमा हुँदैन।
अर्को आउँछ। जेनजीको त्यो प्लानै थिएन।
त्यही राजनैतिक युद्धहरू पनि थिए, त्यही काङ्ग्रेस एमाले माओवादीका पनि पार्टी परित्याग गरेर पनि त्यही जेनजी बनाउन आन्दोलन सफल पार्नुपर्छ भनेर सबैको सहभागिता भएको थियो। स्वतन्त्र व्यक्ति भनेर त्यो जन्मिन बित्तिकै त आएको होइन, किनभने उनीहरू पनि कुनै सङ्गठन कुनै उमा त लागेका थिए होला, तर उनीहरूलाई के भयो, परित्याग गरे, यो जेनजी पुस्ताको आन्दोलनमा गए। हामीले के भन्न खोजिरहेको छौँ भने जो 30-31 जनाको ज्यान गएको छ नि, उनीहरूका परिवारलाई पनि आजको मिटिङमा चाहिँ आजको यो सम्झौतामा चाहिँ सामेल गरिनुपर्छ।
समय छँदैछ उनीहरू, नत्र भनेदेखिको
100% सिक्किमीकरण गर्न खोजेको हो कि यो देश,
किनभने उनीहरूका छोराछोरीको
त्यही एउटै प्लान हो।
नेपाललाई 100% सिक्किमीकरण गर्न खोजेको हो।
बाँच्नको लागि जन्म दिएका हुन्, उनीहरूका छोराछोरीले चाहिँ ज्यान चाहिँ हामीले मारोस् भनेर होइन, उनीहरू आफ्नो हक न्याय अधिकारका लागि लडेका होइन।
आफ्ना छोराछोरीहरूलाई उचालेर उचालेर त्यता सिंहदरबार सबै जलाए। यिनीहरूको सबै यिनीहरूको प्लान हो आफ्नो कर्तृत्व लुकाउनको लागि, अरू केही होइन।
र अर्को माग पनि उनीहरूले के गर्नुपर्छ, उनीहरूका फ्यामिलीको एक एक मेम्बरलाई चाहिँ सरकारी जागिर दिनुपर्छ, उनीहरूको उसलाई चाहिँ रोजगारी दिनुपर्छ।
पाएनन् है,
उनीहरू आफ्नो रोजगारीका लागि लडेका छन्, आफ्नो हक अधिकारका लागि लडेका छन्।
स्वतन्त्रबाट हिँड्दै आउँदैछन् अरे, अनि छिर्न दिएको छैन भनेको छ।
हो, यी कुरालाई चाहिँ साइडमा राखिदिने होइन। त्यो हिजो एमसिसी पास गर्ने त्यो राष्ट्रपति, त्यो राष्ट्रपतिको ऐन व्यवस्था मान्ने अनि उसैका अन्डरमा चुनाव हुने, यो चाहिँ सही हुन्छ, त्यसैका लागि गरेका हुन्।
ल अब गणतन्त्रवादी हो को अब राष्ट्रवादी हो, छुट्यो, यो गरे हुन्छ अब बरु।
यो कुरामा बुझ्नु पर्यो नि।
त्यही हो।
अब आउने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेको दुई कार्यकाल खाने
स्पर्धामा आयो होइन,
होइन।
अर्को 6 महिनापछि हामीले बालेनलाई प्रधानमन्त्री बनाउँछौँ, हर्कलाई गृहमन्त्री बनाउँछौँ,
ल्याउँछौँ हामीले प्रधानमन्त्री बनाउने नै बालेनलाई हो, बनाउँछौँ। चाह्यो भने हर्कलाई हामी प्रधानमन्त्री नै बनाउँछौँ।
तपाईँहरू दुईजनाले यहाँ तपाईँहरू दुईजना एउटा कुरो के हो भने नि, यदि मैले फरक मान्छे चुज गरे भए मलाई तपाईँहरूले यो
प्रधानमन्त्री नै बनाउँछौँ।
होइन, तपाईँले चुज गर्न तपाईँको
दाइ रङ रहेछ भन्न पायो कि
पाउनुभयो, त्यो तपाईँको राइटको कुरो हो, तपाईँले
राइट छ, तपाईँ
होइन, रङ रहेछ यो दाइ
पाउनुभयो, मजाले पाउनुभयो
राइट हो, तपाईँको
भन्न पायो कि?
होइन।
मैले स्वतन्त्र मान्छे मात्रै चुज गरे हो कि होइन?
राइट हो। हामीले पनि अहिले बालेन र
हो कि होइन?
स्वतन्त्र तर
युवा सोलन्द युवालाई मात्रै चुज
हर्क नै
हो
गरे हो कि होइन?
होइन। यस्तो नि त दाइ, तपाईँले जेन जेड भन्ने हो भने बालेन र हर्क पनि त परेन नि त, अहिले परेन नि होइन र?
यस्तो हो, त्यसरी जाने हो भनेदेखि त त्यसरी त्योमा पनि त परेन नि त।
त्यसो भन्ने त उहाँ 90 वर्षको बुढी हुनुभयो।
जेनजेड नभएर के, जेनजेडमा एउटा ल पढे मान्छे भेटेन के, त्यस कारणले जेनजेडमा एउटा ल पढेको मान्छे
जेन जेडमा एउटा होइन नि त, जेन जेडले गएर कुर्सीमा बसेर मात्रै देश बन्दैन नि त दाइ।
दाइ सामाजिक कुरा पढ्न
आएन के।
तपाईँ
सामाजिक कुरा सबै हामीले
बुझ्नलाई ल पढ्नै पर्छ भन्ने हुँदैन,
कुर्सीमा ल जेन जेडको एउटा
अनि किन आएको त्यो सुशीला कार्की त्यही ल जानेछ भनेर ल्याउनु खोजे होइन?
बुझ्नुभयो नि?
किन करप्सनको
अनि
नै ऊ त सबै
लागि लडेको कसले हो?
सक्षम छ भनेर ल्याएको,
करप्सनको लागि लडेको
सक्षम भनेर उसले चुनाव गर्न सक्छ नि त दाइ।
ल पढेको छ भनेर ल्याएको होइन,
केपी ओलीले उसलाई
उसले भोलि ऊ
बुझ्नुभयो?
हटाएको, महाभियोग लगाएर केपी ओलीको विरुद्ध बोल्दा हो हिजोको
आएपछि
ल पढेको मान्छे ल्याउँछु भनेदेखि त यहाँ ल
दिनमा उसलाई हटाएको,
सुन्नु सुन्नु,
स्कुल छ यहीँ नजिकै, थुप्रो छन् त्यहाँ मान्छेहरू,
बेइज्जत गरेर कुलमान जस्तो बेइज्जत गरेर उसलाई नि हटाएको केपी ओलीले
उसलाई हामीले
त्यो चाहिँ किन नबुझ्या
प्रचण्डले लिएर।
अर्को
भने कि हामीले?
सुन्नु न, सुशीला कार्कीलाई ल्याउँदाखेरि भोलि हामीले बालेन ल्याउन सक्छौँ, हर्क ल्याउन सक्छौँ।
अप्सन भएन,
तर अहिले हर्क ल्यायौँ भने भोलि हर्कको ठाउँमा कसलाई ल्याउने?
हो, लङ टाइमकै लागि कसलाई ल्याउने
त्यही
भोलि हर्कको ठाउँमा कसलाई
भने के
शेरबहादुर, त्यही
ल्याउने हामी? 5
त्यही
प्रचण्ड, त्यही एमाले ल्याउने
सालको लागि कसलाई ल्याउने हामी?
ल्याउने
होइन नि त। हामीले 5 सालको लागि हर्कलाई ल्याउने हो, कुलमान घिसिङलाई ल्याउने हो, बालेनलाई ल्याउने हो।
5 सालको लागि ल्याउने हो।
हो। यस्तो मान्छेहरूलाई चाहिँ अगाडि ल्याउने हो कि?
यो मान्छेलाई 5 सालमा ल्याउने हो क्या दाइ? 6 महिनालाई अहिले 6 महिना आएर के गर्ने? चुनाव गरिदिने त्यसरी बाटो लाग्ने होइन नि त। अहिले चुनाव गर्नको लागि मान्छे चाहियो के, त्यो
त्यस्तो हिरा मान्छेलाई हामीले सम्हालेर राख्नुपर्छ 5 सालको
अहिले
मान्छे चाहियो।
लागि।
एउटा
हामीले कुनै सांसद चाहिँ गठन गर्नुपर्ने अथवा कुनै सांसद चाहिँ उ गरिहाल्नु पर्ने, चलाइहाल्नु पर्ने केही पनि छैन है।
छैन छैन,
सिधा कुरा हाम्रो के हो भनेदेखि चाहिँ अहिले चाहिँ चुनाव गराउनु पर्यो।
विदेशी एजेन्ट हो नि चलाइरहेको छ,
चुनाव गराउनलाई चाहिँ के गर्ने त? एक्सपिरियन्स मान्छे चाहियो, यो फिल्डमा भएको मान्छे एक्सपिरियन्स चाहियो भन्ने कुरो मात्रै हामीलाई हो,
हामी यो विवाद नगरौँ। अहिले यो विवाद गरेर जति ढिलो गऱ्यौँ हामीले, विवाद यहाँ गर्नु हामीले विवाद गर्नु मात्रै भइसक्यो, छलफलभित्र भइसक्यो।
विवाद त यहीँ गर्ने हो, छलफल त भित्र भइरहेछ, यहाँ यत्रो सबै हल्ला मात्रै गर्ने हो, यहाँ
सुशीला कार्की इज
अब रह्यो कुरा के
हल्लै हो।
100मा 200% भइसक्यो।
भने,
हामी यहाँ बसेर हल्ला गर्ने, यहाँ आफ्नो
त्यो मात्रै हो।
अब रह्यो कुरा के भने,
मनको कुरा
बाँकी
अब
मात्रै हो होइन।
कुरो
तपाईँले लागेको कुरा
रह्यो कुरा के भने,
र भन्ने कुरोमा के हो भनेदेखि चाहिँ
तपाईँले गर्ने, मैले लागेको मैले कुरा। मेरो पक्षमा मैले देख्दाखेरि भोलिको दिनमा संविधान राम्रो बनाउन, चुनाव राम्रो गर्नको लागि, स्वतन्त्र चुनाव गर्नको
अब रह्यो, सुन्नुहोस्,
हो
लागि एउटा सक्षम मान्छे त चाहियो नि त, होइन र?
इन्डिया डिजाइन हो रे नि त सुशीला कार्की,
चाहियो चाहियो।
होइन, इन्डियाको न्युज तपाईँले आज मात्रै हेर्नु भएको?
केही इन्डिया
इन्डियाको डिजाइन हो रे नि त।
इन्डियाले 2 महिना अगाडि रयले नेपाल पठाएको छ भनेको छ।
के भन्छ जेनजी यसमा के भन्छ?
जेनजीले यसमा समर्थन जनाउँदैन, किन
इन्डियाको डिजाइन हो रे नि त।
होइन होइन,
भन्नु न?
जेनजी इन्डियाको के हो?
जेनजी इन्डियाको के हो भन्ने कुरै होइन।
कोही होइन, कोही होइन,
कोही होइन।
जेन वाइ चाहिँ के, तपाईँ चाहिँ के,
कोही होइन, हामी
तपाईँ चाहिँ जेनवाई चाहिँ को
तपाईँ चाहिँ के
देशको, हामी नेपालको।
म जेनजीको समर्थक, म चाहिँ
होइन हो?
हो?
जेनजीको समर्थक।
अनि हामी चाहिँ जेनजी, हामी जेनजी
जेनजी चाहिँ को हो भने के?
जेनजी भनेको हामी सबै हो।
हो, हामी यो देशको हामी हो।
जेनजी भनेको हामी सबै हौँ, यो देशको नागरिक हो
अब
अब रह्यो कुरा सुशीला कार्की
हामी।
हामीले गर्दाखेरि यत्रो विघटन भइसक्यो, अझ जेनजी भने आएको
प्रधानमन्त्री बन्नु अगाडि संसद विघटन हुनु पर्यो।
ल हामीले
भन्ने तपाईँहरू।
संसद विघटन हुनु पर्यो।
राखेको, हामीले जे जे हाम्रो जे जे मागहरू छ त्यो सुशीला कार्कीले पास गरेर अगाडि बढाउँछ।
कुलमान घिसिङलाई दियो भने के लफडै हुँदैन क्या, 6 महिनाको लागि त हो नि। अनि त्यसपछि चुनाव गर्ने, चुनावी सरकारले गर्ने, चुनावी सरकार त हो नि यो।